केही ठुला भइसकेका बिरुवाहरूलाई मैले टुजी कटिङ गर्दैछु। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले यो मुन्टा काट्थ्यौँ र अब यसपछिको हाँगा जब पलाउँछ त्यो बेलाको खुर्सानी एकदमै राम्रो हुन्छ र सार्दाखेरि पनि छिटो सर्छ। अब हामीले सार्दै थियौँ, अब कोही बिरुवाहरू हामीले लगेर पछि गरामै चाहिँ काटिन्छ सारिसकेपछि मुन्टा भने कोही हामीले यसरी ब्याडमै काटिन्छ। तर यसरी काटेपछि एक दुई दिनमा अर्को मुन्टा नपलाएसम्म हजुरहरूले नरोप्नु होला फेरि है, किनभने लर सार्दाखेरि मर्न सक्छ। त्यस कारणले यसरी चाहिँ हामीले टुजी कटिङ गरिन्छ। कुनै बेला हामीले खुर्सानी प्रायः जसो टुजी कटिङमै रोपिन्छ, कहिलेकाहीँ थ्री जी कटिङ अलिकति समय छ भने थ्री जी कटिङ गर्दा पनि हुन्छ। थ्री जी कटिङ भनेको फेरि अर्को हाँगो आइसकेपछि त्यसलाई पनि ट्याक्कै टुप्पो काटिदिएपछि त्यसपछि फल्ने धेरै फल्छ भन्ने हुन्छ। टुजी कटिङमा पनि खुर्सानी एकदमै राम्रो फल्छ र यसरी मैले आफ्नो ब्याडमा भएको यो काटिदिएको छु। यसरी यो मुन्टा काटिदिएपछि यो तलबाट यसरी हाँगा हाल्छ, देख्न सक्नुहुन्छ, यसरी हाँगा हाल्छ र यो गर्दाखेरि तपाईँको हाँगा पनि छिटो हाल्छ। फेरि यो बाक्लो भयो भने यहीँ बिरुवाहरू कुन पनि कुन्छन्। यसरी हामीले चाहिँ खुर्सानीको टुजी कटिङ गर्छौँ। यो तलबाट आएको हाँगा चाहिँ बल्ल यो तलबाट जुन हाँगा आएको छ नि यो हाँगामा चाहिँ बढी फल्छ र यसरी तपाईँहरूले टुजी कटिङ गर्नुहोला। र मैले यहाँ सार्नको लागि उक्काका बिरुवाहरू पनि यसरी टुजी कटिङ गरेको भने यता सारिसकेपछिको जुन बिरुवाले अब हाँगा हाल्न थाल्यो त्यसपछि मैले यसलाई यता काटिदिन्छु। त्यसपछि यो तलबाट आएको हाँगाहरूबाट धेरै राम्रो फल्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी काटिदिएपछि अब जुन यो हाँगाबाट तलबाट पलाउँछन् यिनीहरू चाहिँ वास्तविक राम्रो फल्छन् र कोही कोहीको यस्तो चाहिँ मन लागेको हुन्छ, तलबाट पलाउन सक्ने सम्भावना हुन्छ। र यो एक वर्ष अगाडि रोपेको बिरुवा हो र हामीले यसलाई पनि टुजी कटिङ गरेका थियौँ र तलबाट आएको हाँगाहरू चाहिँ एकदम राम्रो उत्पादन यसले दिएको छ। यसरी नै तपाईँहरूले पनि टुजी कटिङ गर्न सक्नुहुन्छ। धन्यवाद।